निश्चय थाहा होला, गत 8 नोभेम्बरको दिन गुवाहाटीमा आक्सु अखिल आसाम छात्र सङ्घको आयोजनामा एउटा जातीय मुद्दा मन्थन भनेर एउटा बौद्धिक महलको एउटा सभा सम्पन्न भएको थियो र त्यहाँ आसामको धेरै संस्था सङ्गठन लगायत धेरै बुद्धिजीवीहरूको जमघट भएको थियो र त्यो सभामा मुख्यतः असमिली गोर्खाको जातीय मुद्दाको विषयमा नै मन्थन गर्नु भनेर त्यो आह्वान गरिएको थियो र त्यस्तो कार्यक्रम आक्सुद्वारा सञ्चालित भएकोमा हामी पनि उहाँलाई धन्यवाद दिन चाहन्छौँ। तर अति नै दुःखको कुरो, त्यस जातीय मुद्दा मन्थनको विषय प्रसङ्गमा हाम्रै पूर्व आक्सुको सभापति श्री भास्कर दाहालज्यूले कतिपय जातिप्रति हाम्रो कर्ममाथि उहाँले एउटा विवादास्पद कतिपय वक्तव्य हानेको हामीले देख्न पायौँ। विशेष गरेर त्यो सभामा जनजातिको मुद्दा विषयमा जब प्रसङ्ग उठ्यो, त्यस सिलसिलामा उहाँले बोल्दाखेरि आसाममा पनि 11 जनगोष्ठीले जनगोष्ठी माग्दा माग्दै तामाङले छुट्टै चाहिँ किन माग्नु परेको विषयमा उहाँको एउटा आक्रोशको कुरो त्यहाँ स्पष्ट देखियो र सबैले मिलेर जनजाति माग गर्नुपर्छ भन्ने उहाँको भनाइ। तर लिम्बू तामाङ लिम्बू महासभा र पूर्वाञ्चल तामाङ बौद्ध सङ्घले संयुक्त रूपले लिम्बू तामाङ जनजाति माग समिति गठन गरे पश्चात हामीले संयुक्त रूपमा नै यो जनजाति दाबी माग आइरहेका छौँ र त्यसै सिलसिलामा 19 नोभेम्बरको दिनमा हाम्रो भव्य एउटा जनसमावेश विश्वनाथ चारियालीमा हुन जाँदैछ। प्रसङ्ग क्रममा उहाँले धेरै आक्रोशमूलक वक्तव्य राख्नुभयो। लिम्बू तामाङले मात्रै छुट्टै छुट्टै किन माग्छ, अरू पनि मङ्गोलीय गोर्खाको मङ्गोलीय वंशको गुरुङ मगर राई नेवारहरू पनि थियो र उहाँले माग्नुपर्छ र लिम्बू तामाङले जसरी माग्यो, जसरी प्राप्त भयो त्यसरी नै हामीले माग राख्नुपर्छ। भएन भने उदाहरणको स्वरूप उहाँले दिल्ली यो दार्जिलिङ सिक्किममा गएर त्यसको माग गर्नुपर्छ, भएन भने लिम्बू तामाङको जनजाति खारिज गर्नुलाई दाबी गर्यो भने लिम्बू तामाङको पनि जनजातिको मर्यादा खारिज हुन्छ भन्ने उहाँले जुन चाहिँ एउटा विभ्रान्तिमूलक सल्लाह दिनुभयो, उहाँले अहिले भन्नु स्वीकार गर्नुहुन्छ त्यो त उदाहरण स्वरूप भनेर, तर वास्तवमा उदाहरण होइन, यो सुनिश्चित परिकल्पनाले उहाँले त्यो वक्तव्य राखेको हामीले प्रतिमान भएको छौँ। र उहाँले बरु हाम्रो त्यो चार जनगोष्ठीलाई दार्जिलिङ सिक्किममा गएर तामाङ र लिम्बूले कस्तो प्रकारले चाहिँ सङ्घर्ष गरेर जनजाति प्राप्त भयो भन्ने सल्लाह दिएको भए चाहिँ हामीले त्यहाँ खुसी मानेको थियौँ। तर त्यो नभएर तामाङ र लिम्बूको जनजाति चाहिँ खर्ब गर्नेतिर चाहिँ उहाँले जुन सल्लाह दिनुभयो यो अति नै निन्दनीय, दोषणीय र आगन्तुक दिनमा भातृघाती दण्ड हुने एउटा सम्भावना उहाँले एउटा विष रोपण गरिदिनु भयो। त्यस कारणले गर्दाखेरि हामी पूर्वाञ्चल तामाङ बौद्ध सङ्घ र लिम्बू महासभाले उहाँको वक्तव्यलाई आपत्तिजनक र विरोधी मन्तव्य भनी हामी उहाँलाई धिक्कार दिन साथसाथ त्यो विषयमा हस्तक्षेप गर्दै अखिल आसाम गोर्खा छात्र सङ्घको पदाधिकारीलाई हामीले यस विषयमा हामीले एउटा ज्ञापन पत्र दिन चाहन्छौँ र उहाँबाट हामी स्पष्टीकरण माग्नु चाहन्छौँ। अति नै निन्दनीय र दण्डनीय एउटा कुरो राखेको छ उहाँले त्यो भरि सभामा, जे धर्मीयको आधारमा जनजाति प्राप्त हुन्छ भनेर। तामाङ जनजातिहरू बुद्धिस्ट धर्म हो र बुद्धिस्टले जनजाति पाउँदैन भनेर उहाँले त्यहाँ भारी सभामा उहाँले स्पष्ट पार्नुभएको छ। र म यस विषयमा विशेष गरेर आक्सुलाई पनि म अलिकति यहाँ प्रश्न छ हाम्रो, उहाँ कहाँको संविधान विशेषज्ञ हो हामीले थाहा पाएनौँ र कुन आधारमा उहाँले बोल्नुभयो त्यसको कुरोहरू स्पष्ट हुनुपर्छ। र केन्द्रीय मन्त्री किरेन रिजिजू पनि बौद्ध मार्गी एक जनजाति हो र यदि संविधानमा संशोधन भएको छ त्यस्तो भने उहाँले स्पष्ट पार्नु पर्यो, नत्र भने यो जनमानसमा यस्तो विष रोपण गर्ने उहाँको अधिकार छैन। र सम्पूर्ण not only Assam, यो अन्तर्राष्ट्रिय तामाङ परिषद, नेसनल हाम्रो तामाङ सङ्गठनहरूले यसमा गरिहेर्न दिनेछ र यसको विषयमा उहाँबाट सदुत्तर माग्नेछ, अन्यथा नभए लिगल एक्सनको पनि हामी कारबाही गर्नु आग्रह गर्छौँ। जुन उहाँले बोलाएको मुद्दा, जातीय मुद्दा मन्थनमा जुन मन्थन गर्यो, अमृतपान कसले ग्रहण गर्यो र विषपान कसलाई छोड्यो त्यसको स्पष्ट गर्नुपर्छ। चार जनगोष्ठीलाई भास्कर दाहालले जुन विषरूपणको एउटा सिर्जना गर्यो त्यसको जवाब चाहिन्छ। र भरि सदनमा तामाङ र लिम्बू जातिलाई जुन अपदस्थ गर्यो, जुन सायद कौरव पाण्डवको द्रौपदीको वस्त्रहरण गर्दा पनि जसरी धृतराष्ट्रले कुनै मौनता अवलम्बन गर्यो, त्यस्तै आक्सुले पनि भास्कर दाहालको जुन वक्तव्यमाथि मौनता प्रदर्शन गर्दाखेरि हामीलाई पनि धेरै सन्देह जन्मेको छ। त्यस कारणले गर्दा आक्सुले पनि यस विषयमा उहाँहरूको स्थिति स्पष्ट गर्नुपर्छ, अन्यथा भविष्य दिनमा हाम्रो भातृघाती दण्ड देखिन्छ र समाजमा एउटा विवादास्पदको सृष्टि भएछ भने त्यसको जिम्मेवारी आक्सुले वहन गर्नुपर्नेछ। धन्यवाद।